नमस्ते सबैजनालाई हाम्रो जापानिज गुरु च्यानलमा स्वागत छ। आजको लेसन 16 मा हामी सिक्नेछौँ जापानी भाषामा दुई वा सोभन्दा धेरै वाक्यहरूलाई कसरी एकैसाथ जोड्ने भन्ने बारेमा। यदि तपाईले जापानी वाक्यलाई थप सरल र प्रभावकारी बनाउन चाहनुहुन्छ भने यो पाठ तपाईका लागि धेरै उपयोगी हुनेछ। आउनुहोस् उदाहरणसहित सिक्न थालौँ। यो लेसनमा हामी भर्बको ते फर्मकै बारेमा धेरै पढ्नेछौँ। यदि तपाईहरू भर्बको ते फर्मको बारेमा जानकार हुनुहुन्न भने कृपया मैले लेसन 14 मा भर्बको ते फर्मको बारेमा भिडियो बनाएको छु। त्यो भिडियो हेर्नुभयो भने भर्बलाई ते फर्ममा लाने तरिका तपाई प्रष्ट हुन सक्नुहुन्छ। त्यसैले कृपया पहिला लेसन 14 राम्रोसँग हेर्नुहोला। भर्बको ते फर्मलाई राम्रोसँग जानिसकेपछि मात्र यो लेसन 16 मा आउनुहोला। ल सुरु गरौँ है त। V1 ते फर्म, V2 ते फर्म, भर्बको मास, V1 ए र V2 ए र भी छु भनेको छ। भन्न खोजेको यस्तो उस्तो गरेर, यस्तो गरेर, उस्तो गरेर, यस्तो गर्छु भन्ने अर्थ दिनको लागि चाहिँ यो स्ट्रक्चर बनाइएको हो। अब यसलाई विस्तृत रूपमा हेरौँ। यदि एकपछि अर्को कार्यहरू सम्पन्न गरिएको छ भने, यदि एकपछि अर्को गरी कार्यहरू सम्पन्न गरिएको छ भने ती सेन्टेन्सहरूको भर्बलाई ते फर्ममा बदली सेन्टेन्सहरूलाई जोड्न सकिन्छ। तर अन्तिम सेन्टेन्सको भर्बलाई ते फर्ममा चाहिँ बदलिराख्नु पर्दैन, हैन? भन्न खोजेको जुन यो लास्टमा आउने बिमास लेखिएको छ यो सेन्टेन्सलाई चाहिँ हामीले भर्बको ते फर्ममा लानु पर्दैन। यसरी जोडिएर बनेको सेन्टेन्सको टेन्स चाहिँ अन्तिम सेन्टेन्सको टेन्सले निर्धारण गर्दछ भनेको छ। अब यसलाई हामी इक्जाम्पल बनाएर प्रष्ट पारौँ है त। अब हेर्नुहोस्, इक्जाम्पलमा छ वातासी वा आसा रोकुजी नि ओकिते, हैन? ओकिते भन्दाखेरि म बिहान 6 बजे उठेर खाओ ओ आराते मुख धोएर ओच्याओ नोमिमास। यसरी एकपछि अर्को कार्यहरू सम्पन्न भइरहेको छ यहाँ है। बिहान 6 बजे मुख धुन्छु, उठ्छु अनि मुख धुन्छु, त्यसपछि चिया पिउँछु भन्ने सेन्टेन्स आएको छ। यसरी चाहिँ हामी बनाउँछौँ। म बिहान 6 बजे उठेर अनुहार धोएर चिया पिउँछु भन्न सकियो। अर्को बनाइ हेरौँ। किनौ तोमोदाची नि आत्ते एइगा ओ मिते स्योकुजी शिमास्ता है। अघि मैले अगाडि पनि लेखेको छु है। यसरी जोडिएर बनेको सेन्टेन्सको टेन्स चाहिँ अन्तिम सेन्टेन्सको टेन्सले निर्धारण गर्छ। भन्न खोजेको यो सेन्टेन्स, यो पुरै सेन्टेन्स कुन कालमा छ, कुन टेन्समा छ, मानौ भूतकालमा छ कि वर्तमान कालमा छ कि भविष्यकालमा छ भन्ने कुरा यो अन्तिमको है, यो अन्तिमको टेन्सले चाहिँ निर्धारण गर्छ। यहाँ यो भूतकालको काम भइरहेको छ। हिजो साथीसँग है, हिजो साथीलाई भेटेर एइगा ओ मिते भनेको छ, मुभी हेरेर खाना खाएको थिएँ, खाना खाएँ भन्नु पर्यो। हिजो साथीलाई भेटेर चलचित्र हेरेर भोजन गरेको थिएँ। हो, यसरी चाहिँ हामी एकपछि अर्को कार्यहरू सम्पन्न भइरहेका सेन्टेन्सहरूलाई चाहिँ यो फर्ममा लैजान सक्छौँ। यसपछि अर्को हेरौँ, ई एडजेक्टिभ। ई एडजेक्टिभलाई कुते बनाउने तरिका है त। यसलाई ई एडजेक्टिभलाई कुते हुनुका साथै र कसरी बनाउने यसलाई हेरौँ। कुनै पनि व्यक्ति, वस्तु, ठाउँको दुई वा सोभन्दा बढी गुण अथवा अवगुणहरूलाई एकैसाथ भन्नुपर्दा प्रयोग गरिन्छ, हैन? यी एडजेक्टिभ वाक्यको अन्तिमको ईलाई हटाई कुते लेखी अरू कुनै वाक्यको साथमा जोड्न सकिन्छ। यसरी जोडिएर बनेको वाक्यको काल पनि अन्तिम वाक्यको कालले नै निर्धारण गर्छ। भन्न खोजेको यसरी बनेको सेन्टेन्सहरू, यसरी बनेको एउटा सेन्टेन्सको टेन्सकै कालहरू चाहिँ अन्तिम वाक्यले चाहिँ निर्धारण गर्छ भनेर भनिएको छ। जस्तै अगाडि हामीले अघि भर्बको ते फर्ममा युज गरे जस्तै यी एडजेक्टिभमा पनि अन्तिम वाक्यले चाहिँ त्यो काललाई नै निर्धारण गर्छ भनेको छ। कुते बनाउने तरिका के? यी एडजेक्टिभको के गर्ने? ईलाई हटाउने, कुते यो गरायो भने हुनुका साथै हैन, कुनै पनि ठाउँ, वस्तु, व्यक्तिहरूको गुणहरूलाई चाहिँ, गुण तथा अवगुण गुणहरूलाई चाहिँ एकैसाथ भन्नुपर्दा हैन, यो प्याटर्नको प्रयोग गरिन्छ। जस्तै हेरौँ, वाखाई छ भने के भयो? वाखाईको यो ईलाई हटाएर वाखाईलाई चाहिँ के गर्यो? वाखाकुते बनायो। हो, मैले यहाँ यसरी रातो चिन्हले काटेको छु, यसको अर्थ यो हटाइएको हो। यसरी वाखाकुते भन्यो है त। अर्को हेरौँ, ओकी, ओकी कुते, यसमा पनि ई हट्यो, कुते लायो। अब वाखाई भनेको के? वाखाई भनेको योङ है। अब यसमा वाखाकुते भनेको योङ हुनुका साथै अथवा योङ र वयस्क र भन्ने अर्थ आयो। ओकी, ओकी भनेको ठुलो। अब ओकी कुते भयो भने ठुलो र ठुलो हुनुका साथै भन्ने अर्थ भयो। यस्तै चिसाई, चिसा कुते, सबैको ईलाई हटाउने, कुते थप्ने। सजिलो छैन त? इई, इईलाई चाहिँ हामी योई पनि भनेर भन्छौँ। जहिले पनि इईलाई कुते बनाउँदा योई कुते नभएर यो कुते भन्नुपर्छ है त। जस्तै इक्जाम्पल बनाइ हेरौँ। किमुरा सान वा वाखाकुते गेङ्की देश। किमुराजी जवान हुनुका साथै स्वस्थ हुनुहुन्छ। यहाँ के गर्यो भने किमुराजीको दुई वा सोभन्दा बढी भनेको छ, दुईवटा चाहिँ गुणगान गाइएको छ। के हुनुहुन्छ अरे किमुराजी? भर्खरको जवान हुनुहुन्छ, अर्को स्वस्थ पनि हुनुहुन्छ हैन। यसरी चाहिँ हामी दुई वा सोभन्दा गुण तथा अवगुणहरूलाई एकैसाथ भन्न सक्छौँ। त्यसको लागि के गर्नु पर्यो? यी एडजेक्टिभलाई कुते बनाउनु पर्यो। कुते बनाउने तरिका यहाँ छ। अर्को, किनौ वा तेङ्की गा योकुते आचुकात्ता देश। हिजो मौसम राम्रो र गर्मी थियो भन्ने अर्थ भयो है। आचुकात्ताको ठाउँमा आताताखाकात्ता राख्दा अझ बेटर पनि हुन सक्छ है। हिजोको मौसम राम्रो र न्यानो थियो भन्न सकियो। अब नाउन र ना एडजेक्टिभलाई चाहिँ हुनुका साथै र बनाउने तरिका हेरौँ है। यहाँ चाहिँ के हुन्छ भने नाउन अथवा ना एडजेक्टिभहरूको, जस्तो यहाँ ना एडजेक्टिभहरूमा देश आउने गर्छ पोजिटिभ बनाउँदा भने त्यो देशलाई हटाएर हामी दे मात्रै भन्छौँ। त्यो गर्यो भने हुनुका साथै भन्ने हुन्छ। यो चाहिँ नाउन पनि र ना एडजेक्टिभ पनि दुवैमा प्रयोग हुन्छ। कुनै व्यक्ति, वस्तु, ठाउँको दुई वा सोभन्दा बढी गुण अथवा अवगुणहरूलाई एकैसाथ भन्नुपर्दा प्रयोग हुन्छ। ना एडजेक्टिभ सेन्टेन्सको देशलाई हटाएर देशको सट्टामा दे लेखी, मैले अघि पनि भने के गर्ने, देशलाई हटाएर देशको सट्टामा दे लेखी अरू कुनै वाक्यको साथ जोड्न सकिन्छ। यसरी जोडिएर बनेको वाक्यको काल पनि अन्तिम वाक्यको कालले नै निर्धारण गर्छ। यसमा चाहिँ भर्बको है अथवा एडजेक्टिभ होस् चाहे नाउन जेसुकै होस्, यसको चाहिँ अन्तिम कालले नै यसको काललाई निर्धारण गर्छ भन्छ। अन्तिम वाक्यको कालले नै यसलाई चाहिँ कुन कालमा छ भन्ने कुरालाई निर्धारण गर्छ। यदि मासिता भन्ने फर्ममा आयो भने लास्टमा के हुने भयो, यो भूतकालमा छ भनेर बुझ्नु पर्यो। मास भन्यो भने वर्तमानकाल अथवा भविष्यतकालमा हुनेछ भन्ने कुरा आउने भयो। यसलाई चाहिँ उदाहरण गराई प्रष्ट पार्ने कोसिस गर्नेछु, हेर्नुहोला। निहोन्जिन देश है, निहोन्जिन देश भनेर भनेको छ यहाँ, भनेको जापानी नागरिक हो। अब यहाँ निहोन्जिन देशलाई के गर्नु पर्यो भने देशलाई हटाउनु पर्यो अनि दे राख्ने, निहोन्जिन दे हुने भयो। अर्को इस्या देश, इस्या देशको देशलाई हटाएपछि इस्या दे। बेनरी देश, बेनरी भनेको के? बेनरी भनेको सुविधायुक्त, बेनरी दे।
किरेइ देश, किरेइ दे। यसलाई उदाहरणले प्रष्ट पारौँ। कारिना सान वा नेपारुजिन दे फुजी दाइगाकु नो गाकुसेई देश, हैन? करिनाजी नेपाली नागरिक हुनुका साथै फुजी दाइगाकुकी विद्यार्थी हुन् भन्ने अर्थ आयो। यहाँ के गर्यो? नेपारुजिन भनेपछि नाउन भयो, हैन? नाउन पछि के लाउने? देश हटाएर दे लाउने, त्यही भएर यहाँ दे लगाइयो। फुजी दाइगाकु नो गाकुसेई देश, यस्तै हुने भयो। हारिसान वा हान्सामु दे सिन्सेचु देश, है? हारिसान वा हान्सामु देश भन्ने थियो, ह्यान्डसम हुनुहुन्छ भन्दा देशलाई हटाइयो र दे राखेर अझ अर्को गुणगान गाउनलाई चाहिँ अर्को गुण चाहिँ भन्नको लागि, बताउनको लागि दे बनाएर सिन्सेचु देश राखिएको। हारिसान वा हान्सामु दे सिन्सेचु देश, हरिजी ह्यान्डसम र दयालु हुनुहुन्छ। नोटमा हेर्नुहोला, यी स्वरूपको प्रयोग गरी एउटै टपिक भएका वाक्यहरूलाई मात्र होइन, विभिन्न भिन्न भिन्न टपिक भएका वाक्यहरूलाई पनि जोड्नको लागि प्रयोग गर्न सकिन्छ। भन्न खोजेको के भने टपिक फरक फरक भएका, जस्तै मायासान वा खाइस्याइन्दे, हारिसान वा सेन्सेई देश। यहाँ के भयो? एउटै टपिक भएका वाक्यहरू मात्र नभएर भिन्न भिन्न टपिक, जस्तै मायासान वा खाइस्याइन, मायाजी चाहिँ कम्पनीको कर्मचारी हो भनिएको छ यहाँ, यो एउटा खालको टपिक भयो। अब हारिसान वा सेन्सेई देश, हरिजी चाहिँ के हो? टिचर हो, शिक्षक हो भन्ने अर्को खालको टपिक आयो। यसरी हामीले भिन्दा भिन्दै टपिकहरू भएका वाक्यहरूलाई जोड्न पनि यो स्ट्रक्चरको प्रयोग गर्न सकिन्छ। मायाजी कम्पनी कर्मचारी र हरिजी शिक्षक हो भनेर हामीले भन्न पनि सकियो। अब अर्को हेरौँ, यी विधिले विरोधाभासी धारणाको वाक्यलाई जोड्न सक्दैन। यसको अर्थ तपाईहरूले बुझ्नुभयो त? विरोधाभासी भनेको जस्तै हामीले गा पार्टिकल्सको बारेमा अगाडि पढिसकेका छौँ है त। कुनै पनि वस्तुको गुण अथवा अवगुणलाई एकै ठाउँमा राख्दा, जस्तै वातासी वा निहोङ्गोगा के हुन्छ? निहोङ्गोगा वाकारिमास गा एइगोगा वाकारिमासेन अथवा निहोङ्गो वा दौ देशका भनेर सोद्धा निहोङ्गो वा मुजुखासी देशगा ओमोसिरोई देश, हैन? सो दुई थरी कुराहरू, जस्तै राम्रो पक्ष र नराम्रो पक्ष एकै ठाउँमा जोड्दा गा पार्टिकलको प्रयोग गरेका थियौँ नि, त्यसरी नै यो त्यस्तो खालको विरोधाभासी धारणाहरूलाई चाहिँ यो दे नभएर गा पार्टिकलको प्रयोग गर्नुपर्छ है त। हामीले लेसन 8 मा अध्ययन गरिसकेको गाको प्रयोग गर्नुपर्छ। कुनै एउटा वस्तुको एउटा गुण हुन्छ, अर्को अवगुण हुन्छ, त्यस्तो अवस्थामा सँगै बयान गरेर भन्न पर्यो भने गा पार्टिकलको प्रयोग गरिन्छ भनेर लेसन 8 मा यसको बारेमा मैले डिटेलमा भनेको छु। त्यही कुरालाई मैले यहाँ रिपिट गरेँ है त। के रे, एउटा वस्तुको एउटा गुण हुन्छ है, अर्को के हुन्छ? अवगुण हुन्छ। त्यस्तो खालको अवस्थामा चाहिँ सँगै बयान गर्नु पर्यो, भन्न पर्यो भने गा पार्टिकलको प्रयोग गरिन्छ। तर दे भन्ने चाहिँ गराउन हुँदैन है त। दे अथवा कुते बनाउन मिल्दैन। कोनोहेया वा सेमाकुते किरेई देश भनेको छ। यो कोठा साँगुरो र सफा छ। यहाँ साँगुरो भनेको के भयो? नेगेटिभ नकारात्मक पक्ष भयो। सफा भनेको सकारात्मक पक्ष भयो। सकारात्मक र नकारात्मक पक्षलाई एउटै सेन्टेन्समा राख्नु पर्यो भने त्यस्तो बेलामा कुते अथवा दे लाउन मिल्दैन है त। त्यही भएर यहाँ मैले यसलाई बाचु गरेको छु। यस्तो चाहिँ तपाईँहरू पनि कहिल्यै नगराउनु होला। यसको सही चाहिँ के हुन्छ त? कोनोहेया वा सेमाई देशगा है त। कुते नलाएर सेमाई देशगा किरेई देश, यो कोठा साँगुरो छ तर के छ? सफा छ। यो प्याटर्नमा लगेर हामीले बनाउनु पर्यो, गा पार्टिकलको प्रयोग गर्नु पर्यो। यो चाहिँ ठिक हुने भयो। अब यसपछि हेरौँ V1 ए र मात्रै अथवा V1 ए पछि V2 छु। एउटा काम गरेर मात्रै अर्को काम गर्छु अथवा एउटा कुनै काम सकाएर मात्रै अर्को गर्छु भन्दा यो खालको स्ट्रक्चरको प्रयोग गर्न सकिन्छ। तपाईले यो फर्मुलालाई युज गरेर हैन? एउटा काम गरेपछि मात्रै अर्को काम गर्छु भन्ने खालको सेन्टेन्स बनाउन सक्नुहुनेछ। ल, सँगै प्र्याक्टिस गरौँ है। कुनै कार्य गरेपछि वा गरेर मात्रै अर्को कार्य गर्छु, गरे, गर्नुहोस्, गर्न चाहन्छु इत्यादि भनेर व्यक्त गर्नुपर्दा यो स्वरूपको प्रयोग गरिन्छ है त। फेरि एकचोटि दोहोऱ्याएँ, कुनै कार्य गरेपछि मात्र अथवा गरेर मात्रै अर्को कार्य गर्छु अथवा गरे पास्टमा भन्दा, कसैलाई काम अराएर भन्दा, गर्नुहोस् भन्दा अथवा आफूलाई गर्न चाहँदा चाहिँ यो खालको स्ट्रक्चरको, यो स्वरूपको प्रयोग गरिन्छ। जस्तै देनवा ओ खाकेते कारा तोमोदाची नो उची ए इकिमास, फोन गरेर मात्रै साथीको घरतिर जान्छु। यहाँ के भयो? एउटा काम सकेपछि मात्रै अर्को काम गर्छु भन्ने अर्थ आयो। त्यो काम के हो? फोन गरेर मात्रै, गरेपछि मात्रै साथीको घरमा जान्छु, फोन नगरी साथीको घरमा जाँदिनँ भन्ने अर्थ हुन्छ। अब तपाईँ फोन नगरी साथीको घरमा जाँदा के हुन सक्छ? साथी नहुन पनि सक्छ, हैन? त्यही भएर कन्फर्म हुनको लागि पहिला देनवा ओ खाकेते कारा तोमोदाची नो उची ए इकिमास, छ छैन कन्फर्म गरेर मात्रै गर्छु भन्दाखेरि कुनै कुरा कन्फर्म गरेर मात्रै अर्को गर्छु भन्नुपर्दा यो स्ट्रक्चरको प्रयोग गरिन्छ। मैले यसलाई धेरैचोटि बार बार रिपिट गर्नुको रिजन के हो भने यो धेरै महत्त्वपूर्ण छ, त्यही भएर मैले यसलाई बार बार रिपिट गरेको छु। तपाईँ पनि यसलाई धेरैचोटि प्र्याक्टिस गर्नुहोला है त। यस्तै खालका उदाहरणहरू थुप्रै बनाउन सकिन्छ। जस्तै अर्को हेरौँ, सिगोतो गा ओवात्ते कारा नोमी नि इकिताई देस, हैन? काम सकिएपछि पिउनलाई जान चाहन्छु। हो, यहाँ के भयो? काम सकेपछि मात्रै पिउनलाई जान्छु भन्न पर्यो, हैन? काम सुरु गर्नु अगाडि पिएर काम गर्न त मिलेन, त्यही भएर सिगोतो गा वात्ते कारा नोमी नि इकिमास, काम सकिसकेपछि मात्रै पिउनलाई जान्छु भनियो, पिउनलाई जान चाहन्छु। किनौ स्युकुदाई ओ सित्तेकारा एइगा ओ मिमास्ता, हिजो गृह कार्य गरेपछि चलचित्र हेरेको थिएँ है। गरिसकेपछि अथवा गरेर मात्रै भन्न पनि सकिन्थ्यो, तर यहाँ के हो भने पास्टमा भएको हुनाले गरेपछि चलचित्र हेरेको थिएँ भन्ने अर्थ आयो। अब यसपछि हेरौँ, यानवान वा एन्टुगा एडजेक्टिभ देश भन्छ। यसको अर्थ तपाईहरुलाई थाहा होला, गा पार्टिकल जहिले पनि एडजेक्टिभको अगाडि लागिरहेको हुन्छ। यसले चाहिँ कुनै विषयको मुख्य विशेषता बयान गर्नको लागि चाहिँ गाले सहयोग गर्छ। जस्तै कुनै वस्तु, व्यक्ति वा ठाउँको विषयको मुख्य विशेषता बयान गर्नुपर्दा यो स्वरूपको प्रयोग गरिन्छ। त्यो वस्तु, व्यक्ति वा ठाउँ चाहिँ के हो? यानवान हो। व्यक्ति वा ठाउँ चाहिँ यो यानवान हुने भयो, जसलाई वाले सङ्केत गरिन्छ, यानवान वा। र विशेषण विवरणको विषय चाहिँ एन2 हो, हैन? यो विशेषण एडजेक्टिभको विवरणको विषय चाहिँ के हो? एन2 हो। त्यही भएर यसलाई हामीले गा पार्टिकलले चाहिँ सङ्केत गर्छौँ। जस्तै काठमाडौँ वा, काठमाडौँ भनेको काठमाडौँ भयो। काठमाडौँ भनेको नाउन वान हो। नाउन वान पछि चाहिँ यो ठाउँ आयो है। यदि यहाँ व्यक्ति हुन्थ्यो भने पनि त्यो नाउन वानमा राखिन्थ्यो। नाउन वान पछि हामीले यहाँ वा लगायौँ। काठमाडौँ वा, काठमाडौँ चाहिँ ओतेरागा ओइ देश है त। नाउन टु के छ? मन्दिर। मन्दिरलाई के गर्यो? मन्दिरलाई चाहिँ के गर्यो भने मुख्य विषय बनाउन खोज्यो। मतलब यो मन्दिरको विशेष विवरण चाहिँ के हो? ओइ देश धेरै छ है त। काठमाडौँ वा ओतेरागा ओइ देश, काठमाडौँमा मन्दिर धेरै छ। कसैको बयान गर्नुपर्दा चाहिँ यो फर्मको प्रयोग गरिन्छ। यसपछि अर्को हेरौँ, मारिया सान वा मेगा किरै देश हैन। मारियाजी के भयो? मारियाजीको आँखा सुन्दर छ भन्नु पर्यो। यहाँ पनि मारियाजीको के गरेछ भने आँखाको बयान गरेछ है। मारियाजीको चाहिँ होइन, मारियाजीको आँखाको बयान गरिरहेछ, मेगा किरेइ देश भन्ने अर्थ आयो। यसमा पनि मारियाजी भनेको, मारियासान भनेको यानवान हो, त्यही भएर यानवान पछि हामी वा पार्टिकल प्रयोग गर्छौँ। त्यसपछि नाउन टु, यान टु भनेको मे भयो, मे भनेको आँखा, आँखा चाहिँ गर्दा आँखा सुन्दर छ, मेगा किरेइ देश हुने भयो। कोनो बाइक वा इरोगा ई देश हैन, कोनो बाइक भनेको नाउन वान, त्यसपछि वा इरो भनेको रङ भयो, मतलब नाउन टु, गा एडजेक्टिभ देश, एडजेक्टिभ भनेको ई देश, राम्रो छ, यो बाइकको रङ राम्रो छ। त्यसपछि अर्को हेरौँ है त, दोयाते। यो लेसनमा हामी दोयातेको बारेमा पनि पढ्नेछौँ। कसरी, कुन तरिकाले भन्ने हुन्छ यसको अर्थ चाहिँ कुनै कार्य वा कुरा कसरी वा कुन तरिकाले गर्ने वा गरिन्छ भनेर क्वेसन्स गर्नुपर्दा दोयातेको प्रयोग गरिन्छ। यस्तो प्रश्नको उत्तर दिनलाई चाहिँ V1 ते फर्म, V2 ते फर्म, भीमास स्ट्रक्चरको प्रयोग हुन्छ। हामीले यो अगाडि पढेको कुरा हो हैन, त्यसैलाई चाहिँ यसको प्रश्नको उत्तरको रूपमा प्रयोग गर्न सकिन्छ यो स्ट्रक्चरलाई। जस्तै हेरौँ, कुकोमादे दोयाते किमासका, कुको भनेको एयरपोर्टसम्म कसरी जानुहुन्छ है, कसरी कुन तरिकाले भन्दा दोयातेको प्रयोग गर्नुपर्छ। कुकोमादे दोयाते किमासका, एयरपोर्टसम्म कसरी जानुहुन्छ? यसको उत्तर बासुते कारा है, बस स्टेसनबाट जिउरोकुबानो बासुनी नोत्ते हो। यहाँ आयो भबको ते फर्म, नोरिमासलाई के गर्यो नोत्ते बनायो, त्यसपछि भबको टु फर्म ते फर्म बनाउनु पर्यो, टुको ते फर्म बनाउनु पर्यो है त। बासुनी नोत्ते कुकोमादे ओरिमास। अब यहाँ चाहिँ एउटा मात्रै स्ट्रक्चर भयो, एउटा मात्रै सेन्टेन्स भएको भएर हामीले B1लाई मात्रै गरायौँ। बासुतेकारा जिउरोकुबानो बासुनी नोत्ते कुकोमादे ओरिमास। अब यसलाई अझै बनाउन सक्थ्यौँ, बिचमा कतै नोरिखाइ गर्नुहुन्थ्यो भने यहाँ चाहिँ भब टूको ते फर्म लाउनु पर्थ्यो। बस स्टेसनबाट 16 नम्बरको बसमा चढेर एयरपोर्ट अगाडि झर्छु भन्नु पर्यो है त। कोरेवा दोयाते ताबेमासका, यो कुन तरिकाले खानुहुन्छ अथवा कसरी खानुहुन्छ है त। जापान गइसकेपछि जापानमा धेरै थरीका खानेकुराहरू चाहिँ जो हामीले नदेखेका, नेपालमा नपाइने खानेकुराहरू पनि हुन्छन्, जस्तै सी फुड्सहरू, तिनीहरू खाने पनि बेग्लै बेग्लै तरिकाहरू हुन्छन्। यदि तपाईँलाई त्यो आएन भने आफ्नो साथीलाई सोध्न सक्नुहुन्छ जसले जान्नेछ। कोरेवा दोयाते ताबेमासका भनेर सोध्न सकियो है त। अब यहाँ हेरौँ, अब ओयु ओ इरेते ताबेमास, तातो पानी हालेर खान्छु भन्यो है त। रामेन पनि हुनसक्छ तातो पानी हालेर खाने, त्यही भएर ओयु ओ इरेते ताबेमास, भबको ते फर्म अनि भबको मास आयो। अब यसपछि हेरौँ दोरे दोनो। दोरेको अर्थ थाहा छ तपाईँहरूलाई, कुन भन्ने हुन्छ। कोरे सोरे आरे दोरे भन्ने पढिसकेको हो दुई लेसनमा। कोनो सोनो आनो पछि दोनो, यो पनि दुई लेसनमै पढेको कुरा हो। यसको अर्थ त पक्कै पनि थाहा छ, थाहा नभए पनि यसको अर्थ हुन्छ कुन। दोरे र दोनोको कुन भन्ने अर्थ हुन्छ र यसको प्रयोग गरी तीन वा सोभन्दा बढी चिज वा कुराहरूबीच, यहाँ ध्यान दिनुहोला, तीनवटा अथवा त्योभन्दा बढी सोभन्दा बढी चिज वा कुराहरूबीच कुनै एक छनौट वा एक नाम उत्तरको रूपमा लिनलाई प्रश्न सोध्न प्रयोग गरिन्छ भन्छ। दोरे भनेको कुनै एउटा समूहवाचक है, थुप्रै सामानहरूबाट कुन चाहिँ कुन चाहिँ भनेर क्वेसन गर्दाखेरि चाहिँ दोरेको प्रयोग गरिन्छ र यसको उत्तर दिँदाखेरि एउटा ग्रुपबाट जुन त्यो समूह छ, मानौ तपाईसँग 5वटा झोला छ, तपाईँले मलाई भन्नुभयो तिमीलाई कुन चाहिँ मनपर्छ भनेर सोध्नुभयो, दोरेगा होसी देशका दोरेगा सुकी देशका भनेर भन्नुभयो भने त्यो बेलामा मैले के गर्छु भने त्यो पाँचवटाबाट एउटा छान्ने गर्छु, छान्छु हैन। हो, त्यसैलाई नै उत्तर बनाउँछु। अब यहाँ भन्न खोजेको कुनै एक छनौट वा एक नाम उत्तरको रूपमा लिनलाई प्रयोग गरिन्छ। हो, छानिएको एउटा चाहिँ त्यसको यो दोरे र दोनोको उत्तर हुन्छ। दोनोपछि जहिले पनि नाउन लाग्छ, ख्याल गर्नुहोला। हामीले कोरे सोरे आरेपछि के लगाएको थियौँ? वा लगाएको थियौँ। तर कोनो सोनो आनोपछि के लगाएको थियौँ? नाउन लगाएको थियौँ। नाउनपछि बल्ल वा पार्टिकल लगाएको थियौँ। त्यही भएर यसमा चाहिँ तपाईँहरूलाई एकचोटि म फेरि रिमाइन्ड गरेँ, दोनोपछि जहिले पनि नाउन लाग्दछ, ख्याल गर्नुहोला। जस्तै किमुरा-सान नो खाबाङ वा दोरे देशका, किमुराजीको झोला कुन हो हैन? किमुराजीको झोला, अब यहाँ चाहिँ थुप्रै झोलाहरू बीच एउटा झोला छान्नु पर्यो, कुन चाहिँ हुन सक्छ? त्यसलाई उत्तर दिने तरिका आनो आखाकुते ओकी खाबाङ देश हैन। भन्न खोजेको आखाकुते भनेको आखाई रातो र ठुलो झोला हो भन्ने अर्थ आयो। त्यसपछि मायासान वा दोनोहितो देशका हैन, मायाजी कुन चाहिँ मान्छे हो? अब त्यहाँ एउटा धेरै मान्छेको ग्रुप छ, त्यहाँ चाहिँ कुन चाहिँ हो भन्दाखेरि कसरी भन्छ हेरौँ है त। आनो खामीगा नागाकुते, आनो ऊ त्यो कपाल लामो र मेगाने ओ खाकेते इरुहितो देश हैन। कपाल र के भन्यो चस्मा, कपाल लामो र चस्मा लगाइरहेको मान्छे हो भनेर भन्यो। यसरी चाहिँ हामीले दोरे र दोनोको क्वेसन्स अनि आन्सरहरू चाहिँ बनाउन सक्छौँ है त। यसरी जापानी भाषामा दुई वा सोभन्दा धेरै वाक्यहरूलाई सजिलै जोड्न सकिन्छ। तपाईलाई आजको पाठ कस्तो लाग्यो कृपया तल कमेन्ट्समा लेख्न नबिर्सनुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोला र अर्को पाठमा फेरि भेटौँला। तपाईका साथीहरूलाई पनि यो पाठ चाहिँ सेयर गर्न नबिर्सनुहोला है त। ज्या दोमो अरिगातो गोजाइमास्ता। ज्या माता ने।